चुनाव गराएन भने ओलीलाई सम्पूर्ण जनताले नेपालमै बस्न नदिने अवस्था आउन सक्दछ। सबैभन्दा बदनाम, सबभन्दा बदनामी, सबभन्दा चाहिँ राष्ट्र विरोधी तत्त्वको रूपमा, प्रजातन्त्र विरोधी तत्त्वको रूपमा ओली ठान्नेछन्। त्यसै कारण अदालतले जे निर्णय गर्छ त्यो मान्नुपर्छ। हेर्नुहोस्, अदालतमा भएका केसहरूमा जुलुस निकालेर यही गर भनेर अदालतलाई हामीले प्रेसर गर्नु हुँदैन। हेर्नुहोस्, हाम्रो राष्ट्र अत्यन्तै अप्ठ्यारो अवस्थामा छ र एउटा चाहिँ नि भयानक र मोडमा उभिएको छ। यस्तो अवस्थामा काङ्ग्रेस पार्टी एउटा मात्रै पार्टी छ जो ऐतिहासिक पार्टी हो, एउटा मात्रै पार्टी छ जो प्रजातन्त्रमा विश्वास गर्छ, एउटा मात्रै पार्टी हो स्थायी रूपमा प्रजातन्त्र, मानव अधिकार, जनताका हकको रक्षा गर्दै अगाडि बढ्न चाहने पार्टी हो। र त्यसको अगाडि धेरै ठुलो चुनौती आएको छ। त्यसै कारण चाहिँ नि यो संविधानमा यही लेखिया छ, यही भन्छ भन्ने कुरा त्यो अदालत के अरे यो वकिलहरूले भन्ने कुरा हो, कानुनविदहरूले अदालतमा बहस गर्दाखेरि कुरा हो यो। तर महत्त्वपूर्ण कुरा के छ भने अहिले एउटा मोटो आँखाले हेर्दाखेरि भन्दाखेरि ओलीले प्रजातन्त्रको विरुद्धको कदम हो यो, यो संविधान विरुद्धको कदम हो भन्ने लाग्दछ। तर अदालतमा विचाराधीन मुद्दा छ। अचानक विचाराधीन मुद्दा भएको हुनाले स्टेटहरू नदिकन चाहिने सुनवाईमा अगाडि बढेको हुनाले अदालतले जे निर्णय गर्छ त्यो मान्नुपर्छ। हेर्नुहोस्, र अदालतमा भएका केसहरूमा जुलुस निकालेर यही गर भनेर अदालतलाई हामीले प्रेसर गर्नु हुँदैन। हेर्नुहोस्, जुलुसको भरमा अदालतले निर्णय गर्ने हो भने त देशमा सधैँ सधैँ जुलुस हुन्छ नि। कसैको मुद्दा पर्ला, गाउँठाउँ मान्छे बोलाएर जुलुस गर्ला, त्यहाँ जुलुसको आधारमा अदालतले निर्णय गर्ने होइन। त्यसै कारण चाहिँ नि अदालतले विवेक पुर्याउने हो, संवैधानिक मूल्य र मान्यता अनुसार गर्ने हो। र साथसाथै अदालतमा विचाराधीन मुद्दा सबजुडिसको केस छ, त्यसमा चाहिँ नि हामीले यही गरौँ उ गर भन्न मिल्दैन। हेर्नुहोस्, त्यसै कारण चाहिँ नि चुनाव भयो भने हामीले तयार हुनुपर्छ चुनाव लड्नका लागि। के भनेदेखि हामीले अहिले जनतामा जानु त के बिग्रिन्छ? जनता ठुलो अदालत हो, सर्वोच्च अदालतभन्दा पनि ठुलो अदालत जनतै हो। जनतामा जाने मौका आयो भने काङ्ग्रेसले भाग्नु हुँदैन, काङ्ग्रेसले जनतामा जानुपर्छ। उता उता तपाईँ पछि नसुन्नुहोस् न। त्यसै कारण चाहिँ नि त्यसै अब त्यसैले चाहिँ नि अहिले हामीले के अरे तपाईँहरू बोल्ने भए अर्को मिटिङ बोलाएर बोल्नु, त्यहाँ दोहोरो कुरा गर्ने होइन कि अहिले दोहोरो कुरा गर्ने होइन।
त्यसै कारण चाहिँ नि रक्सी खायो होला सब 10 बजे दिउँसो रक्सी खाएर आउँछन्, दिपाई दिपाई दिन्छ। त्यसैले चाहिँ अहिले जो यो राष्ट्रमा चाहिँ नि यो कम्युनिस्ट शासनको बाट मुक्तिको लागि, प्रजातन्त्रको रक्षाका लागि, प्रजातन्त्रको सुदृढका लागि चाहिँ हामीले जनतामा जानुपर्छ। जनता बाहेक ठुलो नेता छैन। अहिले यिनीहरूको दुई तिहाईको जो दम्म थियो त्यसले जनताहरू डराइरहेका थिए, सम्पूर्ण समाज डराइरहेको थियो, डराइरहेको छ अझ पनि। त्यसैले यो चाहिँ नि कहिले नमिल्ने ग्रुपहरू दुईवटा, एउटा चाहिँ प्रचण्डजी, एउटा केपी ओलीजी, दुईवटा कहिले नमिल्ने एउटा चाहिँ ग्रुप हो, नमिल्ने शक्ति हो। नमिल्नेहरू एक ठाउँ मिलेर कहाँ मिल्ने वाला थिएन। यो नमिल्ने कुराको चाहिँ नि मिलाएपछि यो यस्तै हुनेवाला थियो। त्यसैले चाहिँ यो उनीहरू मिल्नेवाला होइन। नमिल्ने ग्रुप बनाएर जुनको ऐतिहासिक ब्याकग्राउन्ड छ, जुनको अरू ब्याकग्राउन्ड छ, जसले जो जो किसिमले लडेका थिए त्यो ब्याकग्राउन्डमा आएकाहरूको चाहिँ नि अहिले नेपालमा उनीहरू मिल्ने कुरै थिएन। त्यसैले चाहिँ नि यो स्वाभाविक कुरा थियो। प्रचण्डजी र ओलीजीको बिचमा एक दिन हुनेवाला थियो, त्यो कुरै थिएन। अहिले आएर भयो। प्रचण्डजीलाई प्रधानमन्त्री नभई भएको छैन, ओलीलाई प्रधानमन्त्री छोड्ने भन्ने छैन त्यो। त्यसै कारण चाहिँ यो समस्या त्यही हो, झगडै त्यही हो। त्यसैले चाहिँ नि अहिले हामीले अदालतको निर्णय पर्खिनुपर्छ। अदालतको निर्णयमा चाहिँ अदालतलाई यो गर ऊ गर भनेर हामीले भन्नु हुँदैन। हेर्नुहोस्, अदालत स्वतन्त्र निकाय हो, न्यायको रखवाला हो। त्यस कारण चाहिँ नि अदालतको निर्णय नेपाली काङ्ग्रेसले मान्छ र अदालतको विचाराधीन मुद्दा र सबजुडिस केस छ, यसको लागि चाहिँ हामीले ये गर उ गर भन्ने काम छैन। त्यसैले हामीले चाहिँ नि चुनाव भयो भने अब 5-6 महिना चुनाव हुन्छ, चुनाव भएन भने 2 वर्षमा त हुन्छ। त्यसैले जनतामा जान हाम्रो लागि अति आवश्यकता छ। हामी 2 वर्ष पछाडि होस् कि 6 महिना पछाडि होस्, 5 महिना पछाडि होस्, चुनावमा जान, चुनाव त हामी जाने पार्टी हो। चुनावबाटै सरकार बनाउने, सरकार बदल्ने पार्टी देश हो, प्रजातान्त्रिक पद्धति हो। त्यस कारण चुनाव त सधैँ हुन्छ भन्ने ठानेर हामीले चुनावको लागि सधैँ तयार हुनुपर्छ र चुनावको लागि सधैँ हामी चाहिँ नि कोसिस पनि गर्नुपर्छ, अगाडि बढ्नुपर्छ र जनसम्पर्क बढाउनुपर्छ। त्यसैले 2 वर्ष पछाडि होस् कि 6 महिना पछाडि होस्, चुनाव चाहिँ नि हुनुपर्छ। अर्को कुरा यहाँ एउटा के छ भने हल्ला के छ भन्छन् भने यो ओलीले चुनाव गराउँदै गराउँदै एउटा ठुलो शङ्का उत्पन्न गरेका छन् यहाँ सबै सम्पूर्ण यहाँका बुद्धिजीवीहरूले, यहाँका पत्रकारहरूले, काङ्ग्रेसकै साथीहरूले के भन्छन्, चुनाव गराउँदै गराउँदै ओली भन्ने शङ्का गरिरहेका छन्। अदालतले चुनावमा जाने निर्णय गर्यो तर ओलीले चुनाव गराएन भने हामी सम्पूर्ण नेपालीहरू एक भएर ओलीलाई सडकबाटै हटाउन बाध्य हुनेछौँ। त्यस कारण मलाई के छ भनेदेखिलाई अदालतले चुनावको निर्णय गर्यो भने जेठको वैशाखको र वैशाख महिनाको निर्णय गर्यो भनेदेखिलाई चुनाव गराएन भने ओलीलाई सम्पूर्ण जनताले नेपालमै बस्न नदिने अवस्था आउन सक्दछ। यो कुरा ओलीले बुझेको होला लाग्छ म त। अहिले हिजो धनगढीमा चुनाव गराउँछु गराउँछु भनेका छन्, भोलि कुनै बहाना गर्न पाइँदैन। त्यसकारण चुनाव गराउनै पर्छ। चुनाव गराएपछि सबैले भाग लिन्छ। मलाई लाग्छ प्रचण्डजीहरूले भाग लिन्छन्। चुनाव भयो भनेदेखिलाई अदालतले चुनावै जाने निर्णय गर्यो भनेदेखिलाई ओलीले चुनाव गरायो भने सबै चुनावमा भाग लिन्छन्। चुनाव गराएन भने सम्पूर्ण सबै हामी सबै लागेर ओलीको खिलाफमा जान्छौँ। त्यसै कारण सबैभन्दा चुनाव गराएन भने सबैभन्दा ठुलो समस्यामा, सबैभन्दा अप्ठ्यारोमा, सबैभन्दा बदनाम, सबभन्दा बदनामी, सबभन्दा चाहिँ राष्ट्र विरोधी तत्त्वको रूपमा, प्रजातन्त्र विरोधी तत्त्वको रूपमा ओली ठान्नेछन्। त्यसै कारण मलाई विश्वास छ ओलीले चुनाव गराउँछु भनेका छन्। हिजो धनगढीमा चुनाव गराउनेछन्। चुनाव गराएन भने सम्पूर्ण नेपालीहरू ओलीज्यूको खिलाफमा जानेछन्। त्यस बेला उहाँलाई नेपालमै बस्न गाह्रो हुनेछ। त्यसैले मलाई विश्वास छ उहाँ चाहिँ नि जो चुनावी प्रचारमा जानुभएको छ, त्यसैले चुनाव गराउन उहाँले भनिसक्नुभयो, चुनाव प्रचारमा गइसक्नुभयो। त्यस कारण अब प्रधानमन्त्रीको पार्टी चुनावमा जाने, प्रचारमा जाने, हामी घरमै बसेर काम छैन है। हामीले पनि यस्तै काम गरेर हरेक क्षेत्रमा गाउँ गाउँ वडा वडासम्म आफ्नो कार्यक्रम राखेर हामीले चाहिँ चुनाव भयो भने चुनाव प्रचारको रूपमा लाने, चुनाव भएन भने पनि भोलि चाहिँ आन्दोलनको लागि पनि काम लाग्ने हुनाले त्यसका लागि पनि हामी तयार हुनुपर्ने हुनाले यसका लागि सबै साथीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई यो जो चाहिँ नि अनि सर्वोच्च अदालतमा मुद्दा छ, विचाराधीन मुद्दा छ, त्यसमा हामीले कुनै कुरा बोल्ने कुरा छैन। अदालतले जे फैसला गर्छ त्यो हामी स्वीकार्नेछौँ। त्यसै कारण पार्लियामेन्ट फिर्ता भयो भने हामी सुलोधारी गर्नेछौँ, चुनाव भयो भने पनि हामी चुनाव भाग लिनेछौँ। यति भन्दै म तपाईँहरूलाई चाहिँ यहाँ आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। अरू धेरै कुराहरू भनेर केही साध्य छैन। यस कारण अहिलेको बेला नेपाली काङ्ग्रेस सरकारले धेरै ठुलो जिम्मेदारी आएको छ, धेरै ठुलो मौका पनि आएको छ, जिम्मेदारी आएको छ। त्यसैले सबै जनतामा जान तयार।